अनि यो घरबाट कहिले भागौँ कहिले भागौँ कहिले भागौँ भन्ने भइरहेको थियो उसलाई।
हो हो
भिनाजुको घरमा गएको रहेछ।
अँ
भिनाजु र दिदीको त एकदमै राम्रो प्रेम, उसले त मायाको अभाव थियो नि त, यस्तै मलाई माया गर्ने अभिभावक भइदिए हुन्थ्यो भन्ने उसलाई लाग्यो अनि भन्ने कुरा पनि हुनसक्छ।
हो हो। मैले तपाईँलाई जोडिहालेँ। अब निर्भीक बालक चाहिँ मामा घर गएको पनि अब धरानमा उसको घर होइन, इलाम मामा घर गएको पनि 4 वर्ष पछाडि बल्ल फेरि त्यो पटक जाँदै रहेछ। अनि बिचमा चाहिँ पहिला पहिला पनि अब त्यो 2 वर्षको बिचमा आउँदा पनि पहिला जम्मा 2 दिन मात्रै राखियो अरे क्या आमाले मामा घरमा। अनि यो वर्ष चाहिँ बाटोमा चाहिँ अब अरूले भनेको सुन्दाखेरि म त मम्मी यसपालि त हामीले विश्लेषण गर्दैछौँ। खास गरी साना साना बालबालिकाहरू किन बुवा आमाबाट टाढा रहन खोज्छन् अथवा भनौँ न उनीहरू किन सम्पर्कमा आउन चाहँदैन, यसका पछाडि पनि केही कारण हुन सक्छन् कि, अथवा चाइल्ड साइकोलोजीको हिसाबले उनीहरू अभिभावकको सम्पर्क बाहिर रहेर पनि यसरी किन रहन्छन् भन्ने कुरा चाहिँ एउटा अध्ययनको विषय पनि हुनसक्छ। त्यो हिसाबले हामी डाक्टर गोपाल ढकालसँग कुराकानी गर्दैछौँ। गोपाल सर नमस्ते, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, एकदम ठिक छ,
आराम हुनुहुन्छ? यो निर्भीक तामाङको विषयमा यहाँले पनि सामाजिक सञ्जालमा यताकता खोजी भइरहेको विषय त तपाईँ पनि अपडेटेड हुनुहुन्छ होला। के भन्नुहुन्छ सर, निर्भीक तामाङ हराएको विषयले सारा सञ्जाल तातिरहेको छ, एउटा चिन्ताको विषय पनि, एउटा बच्चा हराउनु अभिभावकको लागि साह्रै पीडाको विषय पनि रहन्छ, तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
एकदम एकदमै। यो निर्भीक तामाङ हराएको जुन सोसियल मिडियामा एकदमै भाइरल भइसकेपछि के रहेछ त, कसरी हराएछ त, यसको पछाडिको कारण के हुनसक्छ भनेर मैले पनि लगभग धेरै भिडियोहरू हेरेँ होइन।
हो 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 हो
त्यो हेर्दाखेरि त्यहाँ हराउनु पर्ने त्यस्तो खासै कारण चाहिँ देखिएन के। ऊ आफै चाहेर हराएको पनि होइन, होइन।
हो
त्यो कतै हराउने त्यो परिस्थिति जुन घटनास्थल छ नि, प्रहरीले पनि अनुसन्धान गर्दाखेरि घटनास्थल के थियो, परिस्थिति कस्तो थियो भन्ने कुराहरू हेर्छ के।
हो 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 हो
त्यहाँ पनि कसरी हराए त, घटनास्थल कस्तो थियो भनेर हेर्दाखेरि त्यो भिडभाड पनि होइन, सहर बजार पनि होइन, खोज पनि होइन, तपाईँको बाघ भालु लाग्ने ठाउँ पनि त्यस्तो खासै देखिँदैन।
हो। तर अलिकति त्यो भनौँ न बस्तीबाट टाढा उनीहरू कतै जाँदै थिए, हिँड्दै थिए होइन र, त्यो हिसाबले बिच बाटोमा हराएको भन्ने पनि कुरा छ।
एकदमै। अनि त्यो लडेर तपाईँको बर्खाको सिजन पनि होइन, पानीले बगाउने कुरा, खोला नाला पनि त्यस्तो छैन। यसो हेर्दाखेरि अब त्यहाँ रहस्यमय नै छ क्या त्यो घटना होइन। र त्यो बच्चा आफै घर छोडेर आफ्नो मनले अथवा बुवा आमालाई छोडेर हिँड्ने उमेरको बच्चा पनि होइन। अब कति बच्चाहरू एकदमै तपाईँले राम्रो कुरा गर्नुभयो, बालबालिका किन हराउँछन्, किन घर छोड्न चाहन्छन्, यसका पछाडिका कारणहरू के के हुन सक्छन् भन्ने कुरा एकदमै हाम्रो नै सरोकारको विषय हो।
हो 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 हो
वास्तवमा पछिल्लो समयमा बालबालिकाहरू घर छोडेर हिँड्ने क्रम एकदमै बढ्दो छ, विशेष गरी किशोर अवस्थामा है।
हो हो। तर यो बाबु त जम्मा 6 वर्षको, हेर्नुहोस् त, बाहिरी वातावरण बुझ्ने बेला भएको छैन नि त।
6 वर्ष उसले त वातावरण बुझ्ने बेला पनि भएको छैन। किशोर अवस्था भएको भए चाहिँ पारिवारिक कलह होइन, देखासिकी, तनाव, घर परिवारमा चाहिँ अब अलिकति टर्चर, अनि रङ्गिन संसार, माया प्रेमका कुराको कमी होइन, एकदमै हो, त्यो पनि हुनसक्छ।
हो, तनाव झैझगडा भनौँ, हो, माया प्रेमका कुराहरू पनि हुनसक्छ होइन, बोयफ्रेन्डबाट गर्लफ्रेन्डबाट धोका पाएको कुराहरू, हो
अनि एउटा रङ्गिन संसारको खोजीमा हो, गाउँबाट सहर बस्ला होइन, अनि सहरमा खोज्छ, त्यो चाहिँ चाहेर उसले हो।
हो, अथवा परिवारबाट टाढा रहन खोज्ला, हो
तर निर्भीकको केसमा उसले आफूले चाहेर हराउँछु भनेर हराएको पनि होइन।
हो हो
अब यसका पछाडि अब यही नै भनेर शङ्का गरिहाल्ने त हुँदैन, कसैलाई तोकेर भन्न पनि मिल्दैन। तर अब कहिलेकाहीँ के पनि हुन्छ भन्दा तपाईँले यी काठमाडौँमा एउटा घटना घटेको तपाईँले देख्नुभयो नि, एउटा आमाले अस्पतालबाटै बच्चा के गरिन्, लिएर हिँडिन्।
हो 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 हो
किन? त्यसको कारण त हामीले भनिराख्नु पर्दैन।
हो हो
बच्चा थिएन, उनीहरूले चाहिँ बच्चा खोजिराखेका थिइन्, त्यस्तो अवस्थामा त्यहाँ गएर लिइन्। त्यस्तै त्यहाँ पनि केही पो थियो कि कोही छोराछोरी बिन परिवार थियो कि आमा थिइन् कि तिनले पो टिपेर लगिन् कि भन्ने कुरा पनि एउटा शङ्का गर्ने ठाउँ होला।
हो
अर्को चाहिँ कहिलेकाहीँ बच्चा सानो भए पनि अटिजम भयो भने अटिजमको कारणले गर्दा पनि एकोहोरो हिँडिदिन्छ क्या।
हो। ठ्याक्कै अटिजमको नेपाली अर्थ अथवा त्यसलाई अलिकति व्यापक त्यसलाई परिभाषा गर्नुहोस्।
अटिजम भन्नेको चाहिँ कस्तो भन्दाखेरि कम्युनिकेसन नगर्ने, अरूसँग एक्लै खेल्ने, एकोहोरो हुने, हिँडेपछि हिँडे हिँडै गर्ने, अनि डर पनि नहुने उसलाई, केही कुराको डर हुँदैन, एकोहोरो हुने, लडेर एक्सिडेन्टमा पनि पर्न सक्ने हुन्छ।
हो हो, एकहोरो हुने, अँ अँ ए अँ, निडर स्वभावको एकहोरो होइन, एकल काटे नि भन्छौँ हामी।
जस्तो छतमा छ भने म लड्छु भन्दैन, ऊ एकोहोरो हिँड्छ, एक्सिडेन्टमा पर्छ।
ए भन्नाले मेन्टल कन्साइन्सले काम नगरे जस्तो हो, चेत अवस्थामा नहुने हो त्यो।
होइन, त्यो रोगै त हो, अटिजम भन्ने रोगै त होइन होइन, तर पनि उसको त्यो अवस्था हो त्यो।
हो,
त्यस्तोमा चाहिँ के हुन्छ,
जिद्दीपना जस्तो होइन, अलिअलि अलिअलि जिद्दीपना जस्तो,
जिद्दी नै भनेपछि एक कुरा लागेपछि लाग्यो, जस्तो मान्छेहरूसँग कुरा नगर्ने, एक्लै एक्लै खेल्ने, अथवा चाहिँ तपाईँको अरू कुराहरूसँग खेल्ने होइन, एकोहोरो खेल्ने, हिँडेपछि हिँडे हिँडै गर्ने, त्यस्तो खालको उसको कम्युनिकेसन हुँदैन।
त्यसबाट ब्याक हुन नचाहने। यहाँनिर सर जस्तो निर्भीक तामाङको विषयमा कुराकानी गर्दाखेरि चाहिँ कसै न कसैको यो लापरवाहीकै कारण त होला नि त होइन हराएको। त्यो हिसाबले प्यारेन्ट्स अथवा भनौँ न अब त्यो बेलामा जान खोज्या त जो काइली आमा भनेर पक्राउ पनि परेर अनुसन्धानमा हुनुहुन्छ, सायद छुटिसक्नुभयो भन्ने पनि कुरा आएको छ।
हो
त्यो त एउटा अझै पछि पनि त्यस विषयमा अनुसन्धान होला।
होला।
उहाँको अलिकति लापरवाहीका कारण अथवा भनौँ न आफूले लगिसकेपछि बाबुआमाको अब पहिलो जिम्मेवारी बाबुआमाको हुन्छ, बाबुआमा बाहेक अरू कसैले जिम्मेवारी लिएर कतै लगाएछ भने त उनले हरेक मिनटमा सेकेन्डमा एक ढङ्गले हेरविचार गर्नु अथवा आफ्नै वरिपरि छ कि छैन भने त्यसको रेखदेख गर्ने, कडाइका साथ निगरानी गर्नु त उनको दायित्व हुन्छ।
एकदमै एकदमै एकदमै।
तर उनी त अब घरमै आएर सुतेको अथवा भनौँ न अरूलाई सोद्धाखेरि नभेटेको भनेपछि त्यो बेला अलिकति उनको चाहिँ लापरवाही जस्तो देखिएको यहाँ बुझ्न सकिन्छ सकिन्न भन्नुहोस् त?
अब त्यो हिसाबले हेर्दा पनि त भन्न सकिन्छ, तर उनलाई पनि हराउला यस्तो होला भन्ने पनि लागेन।
हो, त्यस्तो लागेन है।
अब त्यो अर्को सानो बच्चा पनि छ, सँगै छ भन्ने त्यति धेरै उहाँले त्यति त्यो उहाँले पनि भन्नुभएको सुनेको थिएँ मैले।
हो, त्यतिर उहाँको सोचै आएन त्यसो भए होइन?
सोचै आएन यस्तो होला हराउला भन्ने। अब हराए चाहिँ कहाँबाट भन्ने कुरा नै महत्त्वपूर्ण छ कि। अब त्यहाँ त कसैको त्यो ठ्याक्कै मिलेको छैन।
हो हो हो।
कसैले भन्छ त्यो घरमै पुगेको थियो, त्यो बच्चीले भन्छन्।
कसैले त अब त्यो उनी चाहिँ अब अघिल्लो दिन बिहा भएर काइली आमा भन्नेहरू घरमा सुतेको त्यति बेला अब उनीहरू ती दुईटा बच्चा एउटा यमुना अथवा के नामको थियो होइन, ती र अनि निर्भीक चाहिँ घरमै आएर चक्लेट खाएर खोकाहरू फालेको र त्यसपछि खेल्न गएको भन्ने पनि कुरा छ। कोही चाहिँ अब जहाँ जाँदै बाटोमा हरायो भन्ने पनि छ।
एकदमै एकदम त्यही त, एकदम त्यही त, हरायो कि कहाँबाट भन्ने कुरा आयो क्या।
यसमा पनि अब कन्ट्रोभर्सी देखिन्छ होइन गोपाल सर?
एक्ज्याक्ट हराएको पोइन्ट नै हामीले थाहा पाएनौँ। अब त्यहाँ ठुलाले भन्छ ऊ आगे फर्केरै आएको छैन, मैले देखिनँ।
हो हो।
ती बच्चाले भन्छन् हामी सँगै आयौँ, यहाँ ऊ उकेले पछाडि घर पछाडि थियो, ऊ खेल्दै थियो, म भात खान त आफ्नो घरतिर गएँ, अर्को बच्चासँग खेल्दै थियो भन्ने कुरा छ। अब त्यहाँ जुन घरमा गएको पुगेको थियो अन्तिममा त्यो घरकी महिलाले भन्नुहुन्छ ऊ आएकै थिएन, देखिनौँ हामीले होइन।
ए हो हो हो।
अब यो कहाँबाट हरायो त भन्ने कुरा नै
पहिला त्यो अब
निर्कोल गर्न सकिएन कि। अब पसलमा यकिन गर्न सकिएन।
हो हो, यकिन गर्न सकिएन।
अब पसलसम्म त पुगेको भन्ने कुरा थाहा भयो।
हो हो
अब पसलबाट पनि उनीहरू एकछिन पछाडि फर्किए भनेर त्यो पसलको दिदीले भनेको कुरा पनि सुनियो।
हो।
अब कता फर्कियो होइन, सिधै लाग्यो कि होइन, यी धेरै कुराहरू छन्, कहाँबाट गयो भन्ने कुरा पनि छ। तर त्यही टेरिटोरी त्यही गाउँबाट हराउने सम्भावना चाहिँ के छ, एकदमै कम छ के।
हो
किनभने त्यहाँ सीमित बाहिरी मान्छेहरूको एक्सेस पनि छैन, त्यति आउजाउ पनि होइन रहेछ, त्यति धेरै गाडीहरू चल्ने ठाउँ पनि त्यो होइन रहेछ, सीमित घर रहेछन् होइन।
हो।
त्यो भएर त्यो अरू कोही मान्छेले आएर लग्यो भन्ने कुरा पनि भनिहाल्ने ठाउँ पनि रहेन रहेछ। त्यो भएर यो अचम्मै खालको घटना भएको कारणले एकदमै त्यही भएर मैले
अचम्मै छ है, तपाईँलाई पनि निकै अचम्म लाग्यो। तर यहीँनिर नि अब जस्तो अब कसैले अपहरण गरे एउटा अप्सन हो, अर्को अप्सन भने तपाईँले भने जस्तै अब यो हुन त नहोस् तैपनि अब जङ्गल नजिक नजिकै भएको हुनाले अलिअलि जङ्गल जस्तो पनि देखिने भएको हुनाले जीवजन्तुको शिकार भयो पनि भन्ने हो। तर जीवजन्तु शिकार भएको भए पनि अब जीवजन्तुले सबै कुरा त उसले अब होइन त्यो खानेकुरा पनि आएन, अब कपालहरू कपडाहरू त भेटिनु पर्ने अथवा हड्डीहरू कहीँ न कहीँ भेटिनु पर्ने, त्यो पनि केही नामोनिशान भेटिएको छैन कि गोपाल सर।
हो एकदमै हो, एकदमै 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 हो। त्यही त, त्यही त, अब घरै एकदमै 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 त्यही त एकदमै।
यो त दैवी शक्ति नै प्रयोग भए जस्तो अचानक हरायो कि गायब भयो हेर्नु।
अब दिउँसै त जङ्गली जनावर पनि नआउला, डराउँछन्, रातिको समय भए भएर कुरा हुन्थ्यो।
हो हो हो
अनि घरैबाट आएर लगेको भए पनि त तपाईँको निशाना हुन्थ्यो होला, कराउँथ्यो, रगत हुन्थ्यो होइन, ती कुराहरू पनि केही पनि छैन।
हो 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 हो। त्यो लत्ता कपडा भेटिनु पर्ने, हड्डी भेटिनु पर्ने, कपालहरू त खाँदैनन् नि त होइन जीवजन्तुले पनि, बाघले पनि।
एकदमै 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 पक्कै पनि खाँदैन। उहाँहरूले खोज्ने ठाउँसम्म धेरै ठाउँमा जङ्गल पनि पसेर खोज्नुभयो होला।
हो, एउटा केही न केही टुक्रा अवशेष त भेटिनु पर्ने थियो।
एकदमै एकदमै चिच्याको कुराहरू होला, दिउँसोको 1 बजीको कुरा त रहेछ, 12-1 बजीको कुरा।
हो, दिउँसोकै कुरा हो।
त्यही भएर त्यो एकदमै घटना रहस्यपूर्ण नै भएको कारणले गर्दाखेरि मैले पनि यसै हो भनेर चाहिँ अनुमान गर्न सकिनँ कि। अब यहाँ दुईवटा कुरा हुनसक्छ।
हजुर।
अब यसरी हराउने अहिले मैले नि त्यो विपत्तिमा परेर अथवा एक्सिडेन्टमा परेर भवितव्य परेको चाहिँ त्यहाँ होइन नै होइन, किनभने तपाईँले भने जस्तै जनावरमाबाट पनि परे होइन, लडेको पनि होइन, खोज पनि होइन, बगाएको पनि होइन, होइन, त्यो चाहिँ त्यहाँ दुर्घटनामा परेको होइन।
हो हो हो। हो हो।
अब त्यसो भए के हामीले आकला गर्न सक्छौँ भन्दा कोही मान्छेले के लग्यो, नियोजित रूपमा अपहरण गर्यो भन्नु पर्यो कि चाहिँ घरभित्रै काहीँ न काहीँ केही न केही षड्यन्त्र परिवार आफन्तबाट हो
अपहरण गर्यो होइन? घरभित्रकै आफन्त मान्छेहरूबाट त्यही कुराहरू पनि कतिपयले आएका छन् कि अथवा पैसाको बार्गेनिङ गर्न अथवा उनीहरूबिच केही न केही बेमेल हुँदाखेरि, झैझगडा हुँदाखेरि त्यसको दुश्मनी साध्न पनि लुकाएको हुनसक्छ, पीडा दिन, छटपटाउन के सर?
हो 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 एकदमै एकदमै हो हो हो। अथवा त्यो अघिल्लो दिन बिहा भएको रहेछ, बिहामा त मान्छे बाहिरका मान्छे पनि आए होइन।
हो हो।
अब बाहिरका मान्छेले कसैले टार्गेट पो गरिराखेको थियो कि, बिहामा त मान्छे आयो नि त पक्कै पनि, जन्ती पक्षका पनि आयो होलान् होइन, त्यहाँ कसैले टार्गेट पो गरिराखेको थियो कि भन्ने कुरा पनि एउटा हामीले अनुमान गऱ्यौँ।
हो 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 हो।
तर जे भए पनि एकदमै एकदमै।
हेर्नुहोस् त बलाक फेरि हेर्दाखेरि कति राम्रो, कति सुन्दर, ह्यान्डसम छ है।
त्यही भएर के चाहिँ बाहिर कसैले अपहरण गर्यो भन्ने कुरा हामीले भन्न सक्ने भयौँ कि भित्रै कसैले तपाईँले भने जस्तै केही न केही, अब यहाँ धेरै कोणबाट अब हामीले ठ्याक्कै त भन्न सक्दैनौँ, शत्रु लागि एकदम भन्ने कुरा पनि हुनसक्छ।
मान्छेहरूले शत्रु लागे भन्छन् नि होइन, आफन्तभित्रै शत्रु लागे के लागे भन्छ नि।
अब त्यसो भए पनि त प्रहरीले त अनुसन्धान गर्नुपर्ने हो, गरिराखेको होला।
हो हो
अब त्यस्तो षड्यन्त्र भएको घरभित्रै भएको भए त केरकारमा पक्कै पनि यो थाहा पाइन्थ्यो।
होइन, पैसा अथवा फिरौतीलाई पनि कति बेला त अपहरण गर्छन् नि सर होइन। अब उनीहरूको आर्थिक अवस्था त्यति बलियो जस्तो त मलाई लागेन हेर्दाखेरि, करोडौँ फिरौती लिने खालको त होइन होला, तैपनि अब 1-2 लाख 2-4 लाखको लागि मान्छेले नगर्ला भन्न नि सकिन्न फेरि यो बेलामा, हो कि भन्नु।
अब त्यही त लागेन, होइन भन्न पनि सकिँदैन। त्यही त बाहिरको मान्छे पनि आएर लाने पनि, अब त्यो बच्चा पनि बाटो पढेकै हो, लाँदा पनि चिच्याउँथ्यो होला, कराउँथ्यो होला, तिन डाँडै कुन बाटोबाट प्रयोग गरेर लग्यो त भन्ने कुरा पनि आउँछ। धेरै कुरो धेरै रहस्य छ क्या भित्र। त्यो र कतिले भन्छन् अब कहिलेकाहीँ चाहिँ तपाईँको परिवारभित्र नै हाम्रोमा चाहिँ के हुन्छ भन्दा अहिले पछिल्लो समयमा नाटक गर्ने के, फलानु ठाउँमा जङ्गलमा लगेर बस्यो, यति दिन हरायो, यति दिन पछाडि टुप्लुक्क आयो होइन, देउता भएर आयो अरे, के के भयो अरे भन्ने खालका कुराहरू पनि
हो त्यही त यहीँनिर अब एउटा कुरा म तपाईँलाई जोडिहालेँ। अब निर्भीक बालक चाहिँ मामा घर गएको पनि अब धरानमा उसो घर होइन, इलाम मामा घर गएको पनि 4 वर्ष पछाडि बल्ल फेरि त्यो पटक जाँदै रहेछ।
भन्ने कुरा पनि हुनसक्छ।
अनि बिचमा चाहिँ पहिला पहिला पनि अब त्यो 2 वर्ष बिचमा आउँदा पनि पहिला जम्मा 2 दिन मात्रै राखियो अरे क्या आमाले मामा घरमा। अनि यो वर्ष चाहिँ बाटोमा चाहिँ अब अरूले भनेको सुन्दाखेरि म त मम्मी यसपालि त मामा घर 9-10 महिना बस्छु है भनेको भनेर भन्ने कुरा आयो कि। यसले गर्दा कहीँ अरू नै शक्ति त्यो थियो क्या बाबुमा, कति कतिले लिटल बुद्ध लिटल बमजन पनि भने।
त्यही
तपाईँ के भन्नुहुन्छ त यो विषयमा?
त होइन, बुझेँ होइन, त्यस्तो पनि खालको पनि गरिन्छ, गर्न सक्ने सम्भावना पनि छ के।
तपाईँ खास विश्वास गर्नुहुन्न, तपाईँ यसलाई कसरी विश्लेषण गर्नु? हो
परिवारभित्र नै एउटा अब देउता बनाएर निकालौँ भन्ने हिसाबले पनि त्यस्तो गरेको पनि हुन सक्ला।
हो हो
यी सबै अनुमानका कुराहरू हुन् होइन।
हो हो
तर त्यो मान्छे बोल्न सक्ने मान्छे होइन, कतै मिस हरायो, एक्लै कता गएर हिँड्यो भने पनि त मेरो घर यहाँ हो भन्न सक्ने मान्छे रहेछ क्या, ऊ बोल्न सक्ने रहेछ।
हो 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 अनि
अब त्यस्तो भए चाहिँ एक्लै हिँड्ने कुरा पनि छैन, ऊ एक्लै कतै आफै पनि गएको होइन। त्यही भएर दुईवटा कुरा, कि कसैले अपहरण गरेको हुनुपर्छ नियोजित तरिकाले एउटा, अब त्यहाँ अपहरण गरेर लग्यो अरे भन्ने प्रत्यक्षदर्शी पनि भिडियोमा देखेका छन्, बाइकमा हालेर लग्यो अरे भन्ने कुरा पनि गरिराखेका छन्, भनिराखेका छन्।
कोही कोहीले त्यो भन्छ, कोही जङ्गलमा खोज्दैछन् हस्याङ फस्याङ गर्दै अनेक छन् नि सर गोपाल सर,
हो, कोही चाहिँ तपाईँको इटरीमा देखियो अरे हिँड्दै थियो भन्ने कुरा पनि छ, कोही इन्डियामा भेटियो भन्ने छन् होइन।
कोही इन्डियामा भेटे भन्दै छन्, कहाँ माताले एउटा माताले सुवा कलरको घरमा भारतको नयाँ दिल्लीमा 3 तलाको घरमा छ भन्नुभयो,
कलर छ। अनि त्यस्तो भन्ने मान्छेले कसले माताले कसले लग्यो भन्ने पनि त भन्न सक्नु पर्थ्यो, त्यहाँ छ भन्ने मान्छेले होइन ल ठिक छ, त्यो देख्नेले त कसले यो फलानु मान्छेले लग्यो भन्ने पनि त भन्नु सक्नु पर्थ्यो होइन।
ठ्याक्कै कति नम्बरको घर ब्लक सबै भन्न सक्नु पर्यो होइन। हो
त्यही भएर यी सबै बाहिरी अफवाहले पनि यो घटनालाई चाहिँ के गर्यो, रहस्यपूर्ण बनायो के।
हो
बाहिरी जसरी आफ्नो तर्क, आफ्नो अनुमान होइन, माता ज्योतिष यी अब कुराले चाहिँ आफ्नो तरिकाले जुन कुराहरू भन्नुभयो नि, त्यो कारणले गर्दा पनि थप रहस्यमय भयो, अन्यल सिर्जना भयो।
जर अन्यल सिर्जना गर्यो होइन, व्यापक अन्यल क्या।
अनि यो सस्पेन्स फिल्म जस्तो भयो के, के होला त यस पछाडि, के होला त, कसले लग्यो त भनेर मान्छे चाहिँ पटक पटक भिडियोहरू हेर्ने होइन।
हो हो
टाइटल पनि फरक फरक छन्, अचम्म अचम्म लाग्ने टाइटलहरू छन्।
त्यही यहाँनिर अब हामी अन्त्यमा पनि आइसकेका छौँ गोपाल सर। तपाईँ एउटा मनोविद भएको हिसाबले हरेक उमेर समूहका मानिसहरूको मनोविज्ञानको बारेमा तपाईँले आफ्नो धारणा र विश्लेषण गर्दै आउनु भएको छ। म अन्त्यमा सोध्न लागेँ तपाईँलाई, हामी अन्त्यमा आइसकेका छौँ। एउटा बच्चा चाहिँ प्यारेन्ट्सबाट टाढा जान अथवा सम्पर्कविहीन हुन अथवा उनीहरू चाहिँ प्यारेन्ट्सबाट स्वतन्त्र भएर बाँच्न चाहने मनोवैज्ञानिक कारणहरू के हुनसक्छ?
अब एउटा त पारिवारिक कलह छ, प्रेसर छ भन्ने कुरा पनि हो।
बच्चा पनि त्यो स्वतन्त्रता चाहन्छन्?
एकदमै चाहन्छन् बच्चाहरू स्वतन्त्र, किनभने हामीले यसो हेरौँ न बच्चालाई अलिकति बुवा आमाले कचकच गरेको उसलाई मनै पर्दैन, अनि साथीभाइहरूसँग उनीहरू के गर्छन्, रमाउन खोज्छन्, साथीहरूसँग बढी समय बिताउन खोज्छन् होइन।
हो हो, उनीहरू नि झिन्झार फिल गर्छ नि। हो हो
घर परिवारबाट बरु चाहिँ एकछिन भए पनि टाढा बसौँ भन्ने कुरा उनको चाहना बढी हुन्छ।
हो
अब घर परिवारमा अलिकति विखण्डित परिवार छ भने त झन् चाहिँ के हुन्छ, तपाईँलाई एउटा स्टोरी सुनाउँछु म ल।
हो
के भएछ भन्दाखेरि किन बच्चाहरू चाहिँ टाढा जान खोज्छन् भन्ने कुरा म आफैले हेरेको एउटा केस हेर्छु, भन्छु तपाईँलाई।
हो, प्यारेन्टल केयरबाट टाढा होइन? हो
यो धादिङमा को केस हो।
हो,
बुवा आमा सधैँ रक्सी खाएर झगडा गर्दा रहेछन् है।
ए हजुर,
त्यो त्यही 7-8 क्लासमा पढ्ने बच्ची हो के। अनि सधैँ झगडा गर्ने, अनि ऊ त पढ्ने खालको विद्यार्थी रहेछ, अनि त्यहाँ पढ्ने अवसरै नहुने हो। अनि पढ्ने अवसर नभएपछि स्कुलमा गयो, शिक्षकले कुट्ने, किन होमवर्क गरेर आइनस्, किन पढेर आइनस् भन्ने, घरमा गर्ने हो, पढ्ने वातावरणै छैन।
ए अनि
अनि ऊ राति साथीकोमा जाँदो रहेछ, त्यही पढ्दो रहेछ, त्यही सुत्दो रहेछ।
हो। ए अँ।
अनि बिहान आउँदाखेरि बुबा आमाले त कोसँग सुतेर आइस भनेर उल्टै के गर्ने, अर्को टचर।
ए हेर्नु त फेरि अर्को टचर फेरि।
अनि टचर भयो टचर भयो, त्यो घरमा बस्न उसले सकिन।
अँ। हो
अनि यो घरबाट कहिले भागौँ कहिले भागौँ कहिले भागौँ भन्ने भइरहेको थियो उसलाई।
हो हो।
अनि उसले देख्यो उसको चाहिँ दिदीको बिहा भएको रहेछ।
हो।
अनि भिनाजुले चाहिँ आफ्नो दिदीलाई एकदमै धेरै माया गरेको उसलाई उसले देख्दो रहेछ क्या।
ए ए
अनि एक दिन छुट्टीको बेलामा भिनाजुको घरमा गएको रहेछ।
अँ।
भिनाजु र दिदीको त एकदमै राम्रो प्रेम, उसले त मायाको अभाव थियो नि त, यस्तै माया गर्ने अभिभावक भइदिए हुन्थ्यो भन्ने उसलाई लाग्यो।
हो हो।
अनि उसले भनेछ, अनि घर फर्किने बेला भयो, स्कुल लाग्ने बेला भयो, ऊ स्कुल घरै फर्कनै मान्दैन।
ए ए
ऊ के भन्छ, म त घरै जान्न, यो घर जाने हो भने त म घर छोडेर यो कता कता हराइदिन्छु, लापत्ता हुन्छु भनेर उसले भन्ने।
अँ। ए ए हो।
त्यसो भए के गर्ने त भन्दा म यहीँ बस्न चाहन्छु, म तपाईँसँग बिहा गर्न चाहन्छु भने भिनाजुसँग है, त्यो 16 वर्षको केटी।
ए भेनाजुसँगै? ए अनि हेर्नुहोस् त। ए अँ।
अनि त्यो भिनाजु पनि एकदमै तनावमा भयो, के गर्ने त, घरमा पठाउँ भाग्छु भन्छ, अझ मर्छु नै भनिएछ उसले।
अँ। अँ। अँ।
अनि यहाँ राखौँ, बच्ची छ, बाउ बिहाको केस हुन्छ।
अँ। हो हो त्यही त।
अनि एकदमै हदै भइसकेपछि त्यो कुरा चाहिँ उसको दिदीसँग राखेछ त्यो भिनाजुले। अनि दिदीले पनि हुन्छ त ठिक छ बिहा गर्नुहोस् भनेर दिदीले नै के गरिदिएछ, बिहा गराइदिएछ।
ए टिका टालो। ए अँ।
अनि त्यो गराइसकेपछि त यता उसको बुवाआमाले थाहा पाए।
अँ।
अनि बाल बिहाको केसमा उसलाई चाहिँ के गर्यो, ऊ जेलमा पर्यो।
बिचरा फेरि हेर। हो अँ।
अनि हामी जेलमै बलात्कार र अनि हामी जेलमै पुग्यौँ।
वैवाहिक बलात्कार पनि हुन्छ त्यो त होइन अब त्यो।
हामी रिसर्चमा थियौँ क्या नेपाल सरकारको तर्फबाट।
ए अनि अनि
अनि त्यहाँ गएर जान्छौँ, उनीहरूको रुवावासी छ होइन। अब मैले त जानिनँ, बिहा गर्नु हुँदैन रहेछ, उमेर नपुगिकन त बाउ बिहाको केस लाग्दो रहेछ, मैले गल्ती गरेँ भन्छ केटो। उता उसको दिदी भन्छ उसलाई, अनि उसलाई थुनाउने हो भने त म विष खाएर मरिदिन्छु भन्छ ऊ दिदी चाहिँ।
ए दिदी चाहिँ फेरि बहिनी त्यो ठ्याक्कै केटीको चाहिँ के छ नानीको चाहिँ?
अनि केटी चाहिँ के भन्छ भने त्यो मलाई उहाँलाई छुट्याउनु भयो भने त म घरै पुग्दिनँ भन्छ।
ए
एकदमै यहाँ आपत अवस्था आयो।
अँ।
अनि केस के भयो त्योभन्दा फर्दर हामीले केही थाहा पाएनौँ।
हो।
अनि एक दिन चाहिँ के भएको रहेछ भन्दाखेरि उसले जबरजस्ती, अब उसले चाहिँ म तपाईँसँगै बस्छु बिहा गर्छु मलाई नपठाउनुहोस् भन्दा भन्दा पनि उसले जबरजस्ती घर ल्याएर छोडिदिएको रहेछ।
अँ। ए
अर्को दिन त ऊ लागिछ, अनि कहाँ लागिछ हरायो, ऊ खोज्दै जाँदा त ऊ तातो पानीमा पुगेको रहेछ।
ए ए अँ।
अनि कसैले बेच्न भनेर फकाएर त्यहाँ चाहिँ चाइनामा चाहिँ राम्रो जागिर लगाइदिन्छु भनेर के गरेको रहेछ, उहाँ बेच्न भनेर लगिसकेको रहेछ।
अँ। ए अनि
अनि त्यहाँबाट फर्काएर ल्याएपछि मात्रै उसले चाहिँ के गरेको रहेछ, बिहा गरेको रहेछ है।
ए
मैले प्रसङ्ग किन जोडेको भन्दाखेरि यसरी पारिवारिक कलह भयो भने, घरमा माया ममता पाएन भने, बस्ने वातावरण भएन भने त्यसरी बालबालिकाहरू चाहिँ के गर्छन्, घर छोडेर।
अँ। हो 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 हो। निर्भीक केसमा यस्तै भयो भन्न सकिन्छ र? हुन त अब यो त हामीलाई अब उनीहरूको पारिवारिक ब्याकग्राउन्ड ठ्याक्कै थाहा छैन होइन
अब होइन, यो त बच्चा हो, उसलाई त होइन, निर्भीकको केसमा त बिचरा ऊ सानो होइन, त्यो 6 वर्षको, उसले घर छोडेर, उसले त कतै छोड्यो भने पनि कुदेर त जा जा भन्यो भने पनि ऊ त फर्केर आउँछ, त्यस्तो बेला हो त्यो होइन।
हो हो, उसले त्यति बेला बुझ्ने बेला पनि भएको छैन। हो त्यस्तो बेला हो। अँ
त्यही भएर उसले आफै जानी जानी घर छोडेको चाहिँ होइन होइन।
अँ
अघि पनि मैले भने घटनास्थल हेर्दाखेरि त्यहाँ घटना घट्ने सम्भावना पनि एकदमै न्यून छ होइन।
हो
घटेको भए पनि यो पत्ता लागिसकेको हुन्थ्यो यत्रो दिनसम्म होइन।
हो हो हो
जङ्गल पनि घना जङ्गल भन्ने होइन, घाँस दाउरा गर्ने ठाउँ त्यही होला होइन, सामान्य जङ्गल मान्छेले थाहा पाइहालिन्थ्यो होइन।
हो सामान्य जङ्गल। हो
अब कहिलेकाहीँ कसैले हत्या नै गरेर चाहिँ गाडिदिएको हो भने चाहिँ त्यो सम्भावना छ। जस्तो तपाईँको यहाँ एउटा घटना घट्यो नि यहीँ काठमाडौँमा, एउटा केटाले आफ्नो गर्लफ्रेन्डलाई चाहिँ के गरेको, स्कुल जाँदा ढुकेर चाहिँ गोकर्णमाथि, अनि उसले खनेछ अलिक गहिरो खनेर, हो अलिकति गहिरो खनेर चाहिँ गाडिदिएको भए त्यो उसले थाहा नै हुँदैन थियो।
हो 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 गोकर्णमाथि जङ्गलमा। हो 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 बिहा गर्न नमानेपछि त्यसो गरेको। हो
थोरै खनेछ र हात माथि निस्केको कारणले गर्दा मात्रै चाहिँ के गरेछन् त्यहाँ गाउँलेहरूले भेटे, नत्र भए चाहिँ त्यो के हुँदैन थियो, थाहा हुँदैन थियो।
हो भेटे। हो हो
त्यो सानो बच्चालाई हत्या गर्ने पनि कारण त त्यस्तो, त्यहाँ त्यस्तो ठुलो विवाद पनि देखिँदैन।
देखिँदैन, मनासिब कारण त त्यस्तो देखिँदैन।
अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा अन्धविश्वासको कारणले गर्दाखेरि पनि के हुन्छ भन्दा हाम्रोमा अझै पनि छ अन्धविश्वास के, बच्चालाई भोग दियो भने चाहिँ मुक्ति मिल्छ, यहाँ हुन्छ ऊ हुन्छ भन्ने कुरा अन्धविश्वासमा परेर कहिलेकाहीँ घटनाहरू पनि घटेकाहरू हामी देख्छौँ नि। इन्डियामा चाहिँ तपाईँको बालबालिका लगेर के गर्ने, चढाउने, मन्दिरमा चढाउने, पुलमा चाहिँ नयाँ पुल उद्घाटन गर्दा चढाउने भन्ने कुराहरू पनि अन्धविश्वासहरू, अथवा धामीले हत्या गरेका घटनाहरू पनि तपाईँले के गर्नुहुन्छ, बलि चढाउने कुराहरू, यस्ता अन्धविश्वास पनि हामीहरू अझै पनि हुनसक्छ।
ए हो हो बलि नै चढाउँछ नि कतिपय ठाउँमा। हो
त्यही भएर
निर्भीकको साथै यो पनि त लागू भएको छैन हेर्दाखेरि।
यो पनि छैन। त्यही भएर त्यो अघि मैले भने नि त्यहाँ त्यो गाउँबाट त कसैले बाहिरी मान्छेले आएर लाने सम्भावना पनि एकदमै के छ, न्यून छ।
हो हो
त्यही भएर के पहिलेदेखि नै योजना हुनुपर्छ, त्यहाँ प्रि प्लान हुनुपर्छ। यदि कसैले अपहरण नै गर्ने हो भने त्यो मान्छे अलरेडी ढुकेर के गरेको हुनुपर्छ, बसेको हुनुपर्छ होइन।
हुनुपर्छ। हो हो
त्यो मान्छे त्यो कहीँ देख्यो उसलाई चाहेको मान्छेले कि अपहरण नै गर्ने हो भने त प्रि प्लान गरेर पहिलेदेखि नै ढुकेर बसेको हुनुपर्छ होइन।
ए त्यो गर्न चाहेको मान्छे हो यदि त्यसो हो भने
बाहिरको मान्छेले लग्यो भने होइन, अब भित्रैबाट चाहिँ त्यस्तो केही षड्यन्त्र, परिवारभित्रै नै भित्र चाहिँ केही षड्यन्त्र भयो भने हो भने पनि त्यहाँ रिसिभका कुराहरू, यताउतिका कुराहरू, शङ्काका कुराहरू पनि छैनन् होइन। त्यो भएर यो एकदमै अनौठो, अचम्म लाग्दो घटना भएको कारणले गर्दा मलाई पनि उत्साह छ यो केस कसरी इन्ड हुन्छ, यसको चाहिँ तपाईँको कसरी भेटिन्छ।
घटना छ। सकभर हामी त अब बाबामा जुन ढङ्गको रोदन भइराखेको छ उहाँहरूको शान्ति होस् र बच्चा छिटै भेटियोस् कि लास कि सास एउटा न एउटा भेटियोस् भन्ने हाम्रो पनि कामना होइन।
एकदमै भेटियोस्, एकदमै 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 भन्ने हाम्रो सबैको कामना।
गोपाल सर के भन्न सक्छौँ र अरू त हामी
एकदमै एउटा सानो बच्चा हरायो होइन, यसरी हराउनु हुँदैन थियो, अब कहिलेकाहीँ नहुने घटना घटिहाल्यो।
नहुनु घटना भइहाल्यो।
त्यही भएर अब यहाँ यही नै हो भनेर भन्ने आधार पनि मैले भेटिनँ क्या। यो मानसिक स्वास्थ्यको कुरा, रोगको हिसाबले पनि केही उसलाई चाहिँ त्यो समस्यामा थियो, त्यही भएर हरायो भन्ने ठाउँ पनि छैन होइन।
बच्चै बेलामा त्यस्तो मानसिक रोग पनि त्यति धेरै होइन, त्यो शङ्का गर्न सकिँदैन।
त्यस्तो छैन, त्यस्तो छैन। त्यस्तो हेर्दाखेरि उसको रहनसहन स्वभाव हेर्दाखेरि त्यस्तो खासै बोल्ने हो, नबोल्ने यदि बोली नै नफुटेको भए त कता हरायो होला भन्ने कुरा पनि थियो।
देखिँदैन। हो हो, तपाईँले भन्छ अटिजम एकहोरो पनि त्यो बालक होइन, राम्रोसँग खेल्ने व्यवहार गर्ने भनेपछि नर्मलै थियो।
अटिजम पनि होइन, सुस्त मनस्थितिको, सुस्त नर्मलै थियो, सुस्त मनस्थितिको पनि देखिँदैन फोटो हेर्दाखेरि। अटिजम पनि होइन, किनभने उसले उसको फोटोमै कम्युनिकेसन देखिन्छ क्या, उसले कसरी यसरी फोटो खिचिरहेको छ, उसरी खिचिरहेको छ होइन।
हो,
त्यस्तो खालको हेर्दाखेरि उसमा त्यो रोगको सम्भावना पनि देखिँदैन। त्यही भएर विचित्र छ यो घटना होइन। अब प्रहरीले अनुसन्धान गरिराखेको होला,
प्रहरी निकायले अब छिटोसम्म होइन केही न केही भेटियोस् भन्ने हाम्रो कामना।
एकदमै हाम्रो कामना त्यही छ।
हस्, महत्त्वपूर्ण कुराकानीलाई धन्यवाद गोपाल सर तपाईँलाई।
एकदमै धेरै धेरै धन्यवाद।